जनसरोकार मञ्च मोरङले विराटनगरमा आयोजना गरेको शिक्षा ऐन आठौं संशोधन र निशुल्क शिक्षा विषयक सार्वजनिक संवाद कार्यक्रममा एउटै विद्यालयमा दुई किसिमको शिक्षा पद्धति लागू गरिएकोले विभेद भएको भन्दै विरोधमा उत्रिएको हो। मोरङमा अहिले सामुदायिक विद्यालयहरूले अंग्रेजी माध्यममा पढाइ सुरु गरेपछि अधिकांश अभिभावकले आफ्ना बालबालिकाहरूलाई निजी बोर्डिङ स्कुलको सट्टा सामुदायिक विद्यालयमा पढाउन थालेका छन्। सामुदायिक विद्यालयहरूले अंग्रेजी माध्यममा शिक्षा दिन नयाँ शिक्षकहरू भर्ना गरेका छन् भने स्कुल बस समेत किनेका छन्। यसका लागि उनीहरूले अभिभावकसँग वार्षिक 10,000 रुपियाँसम्म सहयोग लिने गरेका छन्। एक्सन एडका प्रमोद जयसवालले सामुदायिक विद्यालयहरूले उठाएको यही रकमको विरोध गर्दै अंग्रेजी माध्यमका नाममा सामुदायिक विद्यालयहरूले दुई किसिमको नागरिक उत्पादन गरिरहेको आरोप लगाउनुभयो। कार्यक्रममा सहभागीहरूले सामुदायिक विद्यालयले अंग्रेजी माध्यम सुरु गरेपछि निजी विद्यालयहरूको व्यापार सुक्ने भएकाले यसको विरोध गरिएको गुनासो गरेका थिए। उनीहरूले समाजवाद उन्मुख मुलुक भनेर संविधानमा नै लेखिएकाले शिक्षालाई निजीकरण गर्न नहुने र निजी बोर्डिङ स्कुलहरू बन्द गरिनुपर्ने धारणा राखेका थिए।